हेलो एभ्रिवान, माइकुम्स ब्लगमा तपाईँहरूलाई स्वागत छ र आज हामी पार्खा भन्ने जग्गामा छौँ। सिक्किमको इस्ट पार्खा भन्ने जग्गामा छौँ। यो पाक्योङदेखि अलिक माथि पर्छ।
के रहेछ, के रहेछ, के रहेछ?
त्यहाँ चाहिँ हामी काम गर्न जाँदाखेरिको, त्यहाँ बस्दाखेरिको एकदम के कस्तो भयो भनेर तपाईँहरूलाई सेयर गर्न जाँदैछु र मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
हेलो अग्या, कता हिँड्नुभएको तपाईँ चाहिँ?
यहाँ पानी बिग्रिरहेको छैन हौ, हप्तामा दुईचोटि बिग्रिन्छ हौ।
हो र? ल, पानी चाहिँ निकै टाढो जानुपर्छ क्या हो बनाउनु हो?
यो डाँडोदेखि यस्तो पछि जानुपर्छ।
ए हो, तपाईँको गाउँ यहीँ हो?
मेरो घर उही हो नि।
ए हो, को को हुनुहुन्छ तपाईँको त्यहाँ?
छैन, हामी तिनजना छु, एकजना यहीँ छ क्यामेरा गर्दा।
ए मुख खोल्ने त्यसरी गरेको। तल्लो गाउँतिर पसिजाउँ होइन है?
यो चाहिँ मेरो काका
कुन चाहिँ? ए ऊ तल्लो देख्ने चाहिँ? ए अन्त ओ लड्छ है हुँदै।
के गर्नु
आज अब केले बोलाइरहेको छ मलाई हो?
र हजुरहरूले देख्नुहुँदैछ होला, यहाँको एकदमै गाउँठाउँहरू अति नै राम्रो रमाइलो छ, वातावरणहरू एकदमै राम्रो छ।
यहाँ माथिबाट निकै मजाको देखिरहेको छ।
र आज चाहिँ हामी खासमा चाहिँ पानी बनाउनलाई जाँदैछु।
ओ कट्टा बोकेर कता हो?
सकिन् भनेर ड्युटी गएको होइन हो, फेरि हामी
अँ जङ्गलतर्फ लाग्दैछ के? अनि यो चाहिँ के हो अन्त?
यसलाई भन्छ छेदो, टिबेटनबाट छेदो।
यो चाहिँ जङ्गलमा कतै अब टाढा गएर
जाने आमामा हो, यतिको चाहिँ ल ओए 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 झन्डै। आज चाहिँ फाइनली हामी होइन, तपाईँहरूलाई भन्दिनँ है, आज चाहिँ अर्काको बाँसबारीमा ताँबा कता छ भनेर खोज्न आएको। पानी चाहिँ न्यु मात्र हो कि पानी बनाउने चाहिँ, तर हामी चाहिँ आज चाहिँ कहाँ आएको रे? ऊ कट्टा मात्रै बोकिरहेको छ सब्जीको लागि। आज चाहिँ अर्ग्यानिक ताँबा खानु लागि लिनु आएको हो। अनि पानी चाहिँ कहाँ बिग्रेको छ त्यो पनि थाहा छैन, पानी पनि खोज्दै। ओए गङ्गाटा दाजु पनि रहेछ त हौ, ऊ त लुकिरहेको छ। ऊदेखि ऊ ऊ
आम्बो कत्रो हौ,
मजाको रहेछ त हौ।
आम्बो
ए यहाँ दुलो रहेछ नि, बिचरा छोडिदियो। होइन अर्को युट्युबर हेर्नुहोस् है यहाँनिर।
निक्लिनुहोस् न गङ्गटा दाजु, ओ गङ्गटा दाजु,
ल ल धेरै ऊ यहाँ पनि रहेछ। आहा गङ्गटा त कति धेरै हो यहाँनिर त। यहाँनिर स्टेप स्टेपमा हिँड्दैछ गङ्गटा, हेर्नुहोस् है बिचरा खाने चाहिँ होइन नि।
हेर्नुहोस् न गङ्गटा।
यस्तो हामी मार्ने टिप्ने। ऊ यहाँ पनि रहेछ। यहाँ त गङ्गटाको त
हामी यहाँ पानी बनाउनु आउँदा देखेको मात्रै, यसलाई हामी मार्ने होइन, खाने होइन, जस्ट भिडियो मात्रै गरेको।
पनि पछ्याउँदै आएछ त। ओइ कहाँ गएको तँ चाहिँ? हँ कता गएको? हँ र आज चाहिँ हामी यहाँको पानीको मुहान तपाईँहरूलाई देखाउन जाँदैछु। र यहाँनिर धेरै गङ्गटा पनि रहेछ है। आज अस्ति पनि आएको थियो एकचोटि, अनि फेरि पनि आज आउँदैछ। हाम्रो चाहिँ पानी बिग्रेछ कि पानीको त्यो उयसमा चाहिँ बल्ल पस्दो रहेछ। म
पानीको त्यो उयसमा चाहिँ बल्ल पस्दो रहेछ। म तपाईँहरूलाई चाहिँ त्यो पानीको बट्टा कस्तो छ भनेर देखाउँछु। त्यो
कहाँबाट आउँछ मुहान चाहिँ कहाँनिर रहेछ भनेर म तपाईँहरूलाई देखाउन जाँदैछु, हेर्नुहोस् है। अन्त आज चाहिँ हामी
स्पेसली तामा बनिसुलुक्कै
लिनु आएको, कसलाई पनि भनेको छैन होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ है त, हाम्रो पानीको मूल धारा चाहिँ यस्तो रहेछ हो। यहाँको सिस्टम यसरी बनाएको छ। यहाँबाट चाहिँ पाइप जान्छ हो, ठुलो एकदम, यहाँबाट एकदम ओह्रालो ओह्रालो जान्छ। यसको पानीको मुहान यहाँ ओ झनै लड्यो। यो चाहिँ अर्काको हो है। अनि हामीले खाने पानीको पाइपको मुहान धारा चाहिँ यहाँनिर छ। यो चाहिँ
भोटै भ्यादियो।
हो फुटाइदिएको फेरि गङ्गाटा टिप्नु पठाउँछ है। अन्त सिस्नुले पोल्यो नि, हटाउनु भएको अलिक मजाले ल्याऊ है। यो चाहिँ कुन चाहिँ इन्जिनियरले बनाएको हो? यो
उनले 19 समथिङको
1913को इन्जिनियर, यो वाटर इन्जिनियर एकदम डरलाग्दो रहेछ। ओ यहाँ पनि छ नि, छिरे छिरे, यसको अघि कति छिटो छिरेको फुक्लो नि ऐसे पाती पठाउँला है होइन।
न। या, या। Along thap. Thap, thap, ubi thap. Oh, ache boy.
पानी आयो त।
Along kayu are po si bam, are po sa pudung. Pudung kayu tiot ka plie ka non diam abi tiol sanu go. Ne. Abi tiol re khetok yimba re ka pudung du chimba re jonggu liang ya. Toba siu ne ka chen bu yimba ore masaliang ka paki khetok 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 hau. Ren nyoma re hure.
सबैजना मेरो भिडियो हेर्नुहुनेलाई एकदमै धेरै I love you.
एकदमै धेरै I love you.
फुल तपाईँहरूको लागि।
खाना मतलब यो।
कसलाई पनि नभन्नु ल, आज हामी नि बाँसको ताम्बा चोर्न आउँदैछ ल।
पत्र बङ्गा ताई।
आम्मो, आचौँ रहेछ त यो त, गयो, भाग्यो। भाग्यो। अन्त यहाँको पानी चाहिँ छ नि, यति साह्रो, यति साह्रो मिठो हुन्छ कि चिसो चिसो फ्रिजमा हालेको छ। टेस्टी। उतातिर त पुरा फ्रिजमा हाल्नुपर्छ होइन, गर्मी भएको जग्गातिर चाहिँ, तर यहाँको चाहिँ एकदमै। सर, अर्ग्यानिक टिप्नु भएको?
अर्ग्यानिक।
कस्तो रहेछ?
यो त भेरी नाइस।
अर्ग्यानिक। यस्तोसम्म त हुन्छ होला हौ, यसो। आज निकै पलाएको छ अस्तिको भन्दा है। यो चाहिँ अर्ग्यानिक एकदम भेरी नाइस छ।
र फाइनली आज हामीले जङ्गल पनि भिजिट गरिहाल्यौँ र पानी पनि बनायौँ। अनि पानी बनाउनुको न्युमा जाँदा जाँदै अर्काको बाँसबारीमा गएर तामा पनि लिएर आयौँ सुटुकै। तपाईँहरूलाई कतिको मनपर्छ तामा, मनपर्छ मन पर्दैन त्यो चाहिँ थाहा भएन है, तर हामीलाई चाहिँ बेला बेला मनपर्ने गर्छ। सो त्यही भएर अन्त आज मेरो भिडियो चाहिँ अन्तिमसम्म आइसकेको छ र अन्तिमसम्म मेरो भिडियोलाई हेरेर इन्जोय गरिदिनु होला अनि माया पनि गरिदिनु होला। लाइक, सेयर, सब्सक्राइबहरू त्यति धेरै त पर्दैन, सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि कमेन्ट बक्समा गई कमेन्ट पनि गर्न सक्नुहुन्छ र मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अर्को भिडियोहरू म यसरी नै तपाईँहरूलाई देखाउने नै छु। खासै मलाई बनाउनु त आउँदैन, कसरी भिडियोहरू बनाउँछ भनेर, एकदमै छोटो रूपमा आउँछ। अनि सो